ओइ छोड, म यहाँ आरती दिदीको पछाडि हो।
अब त्यसो भए म अगाडि हो।
छोरा लिन जाने बेला भएको थियो नि त, म पनि नबोली पछि पछि जाने। म त्यहाँ आरती दिदीको पछाडि छु है। नेता बहिनी।
आज ढिलो आउनुभयो तपाईँ।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, नमस्ते। सधैँ चाहिँ हजुरहरूलाई आज पनि मेरो लिल ज्यार्जी भ्लगमा स्वागत छ। सो आजको मेरो दिनको सुरुवात पनि भइसकेको छ। सो हामी चाहिँ दिदी बहिनी मिलेर कहाँ जाँदैछौँ भन्दा यहाँ गाउँमा छिमेकीको चाहिँ छोराहरूको चाहिँ व्रतबन्ध छ, त्यहाँ जाँदैछौँ। अनि आरती दिदी, म, पूजा दिदी, अगाडि चाहिँ दिलु दिदी, चन्द्र दिदीहरू पनि हुनुहुन्छ, पूजा बहिनी। सो हामी चाहिँ बिहान व्रतबन्धको त्यो भिक्षा दिने टाइममा चाहिँ आउन पाएनौँ, अलिकति बिजी भएर। फेरि पनि अहिले ढिलै भए पनि नानीहरूलाई चाहिँ टिका आशीर्वाद दिन आइपुगेको छौँ।
नमस्कार, बेलुका आउनुभएको थियो?
आयौँ त, बेलुका आयौँ, प्रसाद खायौँ, गयौँ।
त्यही त बाबा। अब कहाँ को
यस्तो भिडभाडमा त्यस्तै हो नि हौ, कहाँ सबै याद हुन्छ त। Hi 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 Nita बहिनी, हामी हिजो आएको, बिहान पनि आएको, त्यो भएर ढिलो भएको हो कि।
आज ढिलो आउनुभयो तपाईँ। ए हो।
ए टिका लाउन पो लाइनमा बसिसक्नु भएको रहेछ त। टिका लाउने लाइन हो हाम्रो व्रतबन्ध गर्ने केटाहरू। खै कस्तो देखे
एकखेप मिलाउ त यहाँ, अनि सेट गरेर एउटा खिचिहाल्छु।
छ नि, टोपीमा गोर्खे खुकुरी देख्नु भएन दाजुभाइका। हाई हाई, म त एकछिन यहाँ बस्छु है।
प्रज्वललाई सोध्नु त।
प्रज्वल, यति के गरेको दादाहरूले? ह्याप्पी बर्थडे गरेको हो। यहाँ दिदीहरू लाइनमा पुरा हो, खतरा लाइनमा जानुहुँदैछ। त्यहाँ म बिचमा छु है, अरे क्या, मेरो लाइनमा कोही घुस्न नदिनु है। ओ त्यहाँ छु म, त्यहाँ आरती दिदीको पछाडि छु है। है नजाऊ त्यहाँ, नजाऊ नजाऊ, लाइन मिचिन्छ। ल म चाहिँ यहाँ बस्छु है केटाकेटीहरू। म चाहिँ यताबाट यता आइपुगेँ। पूजा किन पछाडि गएको? ओइ छोड, म यहाँ आरती दिदीको पछाडि हो।
अब त्यसो भए म अगाडि हो।
मिचा मिचा कसले पछाडि जानु?
म त उयो दिदीको छेउमा छु।
अग्ली मान्छे पछाडि जाउँ न। अभ्यास घर गयो। म चाहिँ फेरि घर आएँ किनकि छोरा लिन जाने बेला भएको थियो नि त। अहिले चाहिँ त्यहाँ हाम्रो गाउँमा व्रतबन्ध, दुईवटा नानीहरूको चाहिँ व्रतबन्ध छ, त्यो भएर चाहिँ हामी त्यहाँ बेला भएर गएको थियौँ। फेरि नानी लिनु बेला भइहाल्यो, त्यही भएर खानासाना केही नखाइकन छोरा लिन हिँडेको म चाहिँ। अब नानी ल्याएर जान्छु।
अहिले चाहिँ म छोरालाई लिन आउँदाखेरि चाहिँ सिधै यता बिहार मोड आएको छु होइन। यहाँ चाहिँ मेरो गोपी दिदी हुनुहुन्छ। किन आएको भन्दाखेरि चाहिँ म भोलि नेपाल जाँदैछु नि त। अनि नेपाल जाँदाखेरि चाहिँ अब हाम्रो बाबा पनि बिरामी हुनुहुन्छ, अनि दिदी अस्तिदेखि जान पाउनु भएको थिएन, म पनि जानु पाएको थिइनँ। सो म चाहिँ अनि जाँदा जाँदै उता बाबालाई पनि हेर्छु भनेको थिएँ। अनि दिदीले मेरो पनि पार्सल लगिदेऊ बाबालाई कोसेली भनेर चाहिँ यहाँ किन्नु हुँदैछ दिदीले।
फोटोसुट हुँदैछ यहाँ।
जिन्दगी
ल बाई बाई बाई। म पनि अब हिँडेको, म पनि नबोली पछि पछि जान्छु।
ल म गएँ ल, बाई। मलाई चाहिँ छुटेको, म आइन लिनु गएको थिएँ नि त अघि। जानु त सँगै गएको, टिका सिका लगाइदिउँ अनि आइन लिनु गयो नि त म।
गाइज, म चाहिँ छोरालाई लिएर पनि आइसकेँ होइन, अनि दिदीहरू चाहिँ गइसक्नु भएको थियो। फेरि पनि पूजा दिदीकोमा चाहिँ भेला भएर फोटोसोटो खिच्यौँ। अनि यहाँ फुङ आन्टीसँग चाहिँ आएर हामी लन्च खानु बसेको। सो आजको लागि मेरो मिनी भ्लग यति नै। हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.